भनेपछि है।
होइन हजुर।
अहो, कति किलो पाक्दैछ दिदी आज हाम्रो?
आज जम्मा
80 किलो।
80 किलो 60 केजी सुँगुरको मासु, 20 केजी के अरे कुखुराको मासु।
हजुर, कुखुरा।
को सन्दर्भमा मैले भन्नुपर्दाखेरि चाहिँ मेरो एकदमै 2047 सालदेखि छुटेको मेरो साथीले चाहिँ अब 50,000 पैसा चाहिँ पठाइदिएको थियो, तर 50,000 त अहिले त आधी मान्छेलाई नै पुग्दैन क्या।
तिन चुलामा पकाउनु हुँदैछ।
तिन चुलालाई पनि कतिवटा पाँच चुला पो बनाइएछ।
अनि पाँच चुला है।
हजुर, पाँच चुला बनाइ
आमामा,
16,200 हुन्छ।
16,200 चाहिँ यहाँ बहिनीलाई, शिव बहिनीलाई हस्तान्तरण गरेको।
ल, सम्पूर्ण समितिलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै हाम्रो शङ्कर भाइलाई पनि दुई चार शब्द।
सुँगुरको मासु 60 किलो होइन दिदी?
हजुर,
यो आधी। र खानामा चाहिँ आज के के पाक्दैछ र कसको साथ सहयोगबाट पाक्दैछ भन्ने विषयमा चाहिँ हामी तपाईँहरूलाई जानकारी दिनेछौँ। लागौँ अब हामी खानातर्फ। र यहाँ पानी चाहिँ ट्याङ्की नै ल्याउनु भएको रहेछ। र यहाँ चाहिँ पहिलो नम्बरमा चाहिँ साग यहाँ काटेर धोइधाई गर्नु हुँदो रहेछ। ओहो,
हो ल, तर हामीले नि ल
ल यता चाहिँ हामी खाना पकाउने ठाउँमा आइसकेका छौँ र धमाधमी खाना यसरी पकाउन सुरु भएछ। ओहो, यहाँ पनि खाना पकाउने ठाउँमा मेला लागिरहेको रहेछ। साग श्रमदाताज्यूहरूको लागि यसरी खाना तयारी हुँदैछ, साग केलाउनु हुँदैछ यता। र यता चाहिँ धमाधमी खाना पाक्दैछ दाउरामा यसरी आगो तिन चुलामा। र यहाँ चाहिँ खाना पनि पाकिसकेछ एक डेक्ची भनेदेखि यहाँ।
ल यहाँ हालिदिनु, चारको भाँडा हालिदिनु।
र खाना पकाउने एरियामा हामी आइसक्यौँ र यहाँ सबैजनाले खाना पकाउनु हुँदो रहेछ। ओ my God, paneer बन्दो रहेछ। पनिर हो। ल आज चाहिँ यो चाहिँ मासु नखानेलाई चाहिँ भेजको लागि चाहिँ पनिर तयारी हुँदैछ। अनि यता रायोको साग धमाधमी पार्को है तयारी भइसक्यो काटकुट गरेर।
यो साग चाहिँ नि मैले बसन्तपुरदेखि मगाएको क्या बहिनी।
ए बसन्तपुरबाट है।
अस्ति सबैजनाले अनि साग मेरो बिहामा दिन्छु ल साग भने क्या।
ए
आज त मैले 90 मुठा मगाएको उतादेखि साग, 90 मुठा।
ओहो, 90 मुठा।
त्यो तलतिर हेर्नुहोस् त, बोरा बोरा 3 बोरा 5 बोरा नै छ,
ओ my God, भनेपछि यो 90 मुठा भन्नुभयो होइन?
90 मुठा।
90 मुठा कतिजना श्रमदाताज्यूको लागि पाक्दैछ आज?
यो त अब 1000 भन्दा धेरैलाई पाक्छ नि बहिनी।
धेरै है।
यहाँ हेर्नुहोस् न,
अनि यो चाहिँ सुँगुरको मासु कालो बुङ्गुर रहेछ।
सुँगुरको मासु, कालो बङ्गुरको मासु,
भनेपछि यो बुङ्गुरमै लाइन्छ हो साग पक्कै?
यो बङ्गुरमै लाउने, किनभने अस्ति मासु बरु मासुभन्दा साग दिने नि भन्ने मासु धेरै भयो होइन।
ए अह भनेपछि है।
हजुर,
अह, कति किलो पाक्दैछ दिदी आज हाम्रो?
आज जम्मा
80 किलो।
80 किलो 60 केजी सुँगुरको मासु, 20 केजी के अरे कुखुराको मासु, अनि कुखुराको मासु नखानेलाई सुँगुरको मासु नखानेलाई कुखुराको मासु, कुखुराको मासु नखानेलाई झिङ्गे माछा, बुर्नाइको माछा, बुर्नाइको माछा नखानेलाई यहाँ आउनुहोस् पनिर मटर।
हजुर, कुखुरा। ओहो हो, पनिर रहेछ है। ओहो, भनेपछि त आज त भेराइटी रहेछ नि त पुरै।
यस्तो टाढाको हाम्रा दाताले खुवाउनु भएको छ बहिनी, हाइलाइट उहाँलाई गरिदिनु होला।
हजुर। ओहो, भनेपछि कहाँको दाताले?
मेरो लगभग मेरो 2047 सालमा एसएलसी दिएपछि मेरो छुटेको बलराम राई भर्ती भएर गइसकिसकेपछि मेरो भेट भएको थिएन होइन।
हजुर। हजुर।
अनि मेरो जुन यो मेयर हर्क साम्पाङको अभियानमा जोडिसकेपछि मेरा थुप्रै छुटेका मेरा साथीहरू जोडिन आए होइन, मेरो नलनाताहरू जोडिन आइपुग्नुभयो। अनि त्यो मेरो साथीले चाहिँ बलराम राई हो होइन, धरान 17 बगान टोल, हाल चाहिँ अब युकेमा छ होइन। लगभग 2-3 महिनै भइसकिसक्यो क्या पैसा पठाएको, पाल्दै आउँदैन पाल्दै आउँदैन है, मलाई लाजै लागिसकिसक्यो होइन।
ए अह
अनि आज चाहिँ मैले थुप्रै दाताहरूको नाममा मैले चाहिँ आज चाहिँ जोडेर चाहिँ मैले आजको यो गरेको छु है।
पक्कै
यस्तो अब बरु ढिलै गर्ने बरु राम्रो, म चाहिँ सोच चाहिँ मेरो चाहिँ म चाहिँ त्यस खालको मान्छे हो।
हो, पक्कै पक्कै पक्कै।
अहिले विशेष गरेर अब तपाईँले हेरिसक्नुभयो के के पाक्दैछ होइन, कतिवटा चुलामा खाना पाक्दैछ भन्ने कुरो त तपाईँले हेरिसक्नु भएको छ होइन।
हजुर। हो, पक्कै।
अब यो हाम्रो कोखा 2 को श्रम अभियान जब सुरु भयो होइन, सुरु भइसकिसकेपछि हाम्रो हजारौँको सङ्ख्यामा चाहिँ हाम्रो श्रमदाताहरू हरेक शनिबारको दिन यत्तिकै लर्को चलिराखेको छ।
हरेक दिन।
र यो लर्को चलिराखेको अवस्थामा 1 लाखदेखि माथि खाना खुवाउने दाताहरू पनि म मार्फत आउनुभयो होइन। अनि त्यसरी नै अब 1 लाखभन्दा माथि नै खर्च अहिले हुने गरेको छ। अनि आजको सन्दर्भमा मैले भन्नुपर्दाखेरि चाहिँ मेरो एकदमै 2047 सालदेखि छुटेको मेरो साथीले चाहिँ अब 50,000 पैसा चाहिँ पठाइदिएको थियो। तर 50,000 त अहिले त आधी मान्छेलाई नै पुग्दैन क्या। अनि त्यसै गरेर एकजना यस्तो आदरणीय दाई हुनुहुन्छ, उहाँ चाहिँ पाल्पाको है, पाल्पाको हुनुहुन्छ। उहाँ चाहिँ विष्णु सूर्यवंशी, विष्णु सूर्यवंशी अनि पाल्पा जबकडी, पाल्पाको जबकडी, उहाँ पनि ब्रिटिस आर्मी नै हुनुहुँदो रहेछ होइन।
हजुर हजुर। ओहो हजुर।
अनि उहाँ पनि ब्रिटिस आर्मी नै हुनुहुँदो रहेछ। अनि उहाँ चाहिँ अहिले युकेमा हुनुहुन्छ। मेयर हर्क साम्पाङ जानुभएको बेलामा एकदमै टाढा कार्यक्रम थियो अरे, उहाँ चाहिँ एकदमै टाढा बस्नुहुन्छ अरे दाइ चाहिँ, दाजु चाहिँ। अनि त्यतिखेर त्यति टाढामा गएर पनि सुम्निमा र पारुहाङको लागि चाहिँ 1 लाख कति हजार सहयोग गर्नुभएको अरे होइन।
ए हजुर।
अनि हाम्रो डिप्युटी स्कुल पढ्नु भएको एकजना लता दिदी हुनुहुन्छ, युकेमा हुनुहुन्छ, उहाँहरू चाहिँ नजिक नजिक हुनुहुन्छ होला सायद। अनि उहाँले चाहिँ खानाको लागि आमाको जन्मदिन 80 वर्षको जन्मदिनको उपलक्ष्यमा चाहिँ खाना खुवाइदेऊ ल बहिनी भनेर 50,000 पैसा पठाइदिनु भएको थियो। अनि मैले चाहिँ म चाहिँ अब जतिसुकै दिए पनि मेरो चाहिँ पोस्ट गर्ने बानी छ क्या। पोस्ट गरिसकेपछि उहाँले देख्नुभएछ, देख्नुभएपछि बहिनी ल म पनि पठाउँछु भन्नुभएपछि उहाँले तत्कालै पठाउनु भएको 50,000 पठाउनु भएको 1 लाख भयो होइन। अनि दुईजनाको चाहिँ अनि आज मेरो साथी बलराम राई र अनि विष्णु सूर्यवंशी दाजुको 1 लाख मिलाएर चाहिँ आजको हजारौँको सङ्ख्यामा श्रमदाताहरूलाई विभिन्न भेराइटी होइन, आज चाहिँ फेरि एक्स्ट्रा एक्स्ट्रा आइटमहरू पनि गर्छ, कति चाहिँ च्याउ खुवाउने भनेर होइन, पनिर मटर छ होइन। अनि साथै चाहिँ अनि एकजना हाम्रो गङ्गा बहिनी हुनुहुन्छ, हङकङमा हुनुहुन्छ, धरान 17मा। अनि उहाँ पनि एकदमै हाम्रो मेयर हर्क साम्पाङको कामलाई एकदमै मन पराउनुहुन्छ, उहाँको अभियानमा हरेक अभियानहरूमा सहयोग गर्नुहुन्छ। उहाँले चाहिँ अस्ति नै 2 किलो झिङ्गा माछा पठाइदिनु भएको थियो क्या। त्यो माछा पनि 2 महिना भइसकिसक्यो, सुकेर आधी नै हुन लागिसक्यो, लाजै मलाई लागिसक्यो। आज होस् अब फेरि मेरो कहिले पालो आउने हो भनेर चाहिँ फेरि आज मासु नखाने, सुँगुरको मासु नखाने, कुखुराको मासु नखानेलाई चाहिँ फत्के अचारमा चाहिँ आज बुढोनाइको माछा चाहिँ फ्राई गरेर त्यसमा मिक्स गरिदिन होइन।
झिङ्गे माछा।
अनि मासु माछा नै नखानेलाई अब साग बसन्तपुरदेखि 90 मुठा मगाएको छु होइन, तपाईँले देख्नुभयो। अनि पनिर मटर भयो, आलु मटर भयो होइन, अनि फत्के अचार भयो। आज झन् धेरै सदाको भन्दा आजको धेरै के अरे भेराइटीहरू छ। अनि आजको विशेष गरेर हाम्रो माइली नाना कता पो जानुभयो, आजको श्रमदाताहरूलाई बिहानको खाजा चाहिँ अनि विद्याटोल विकास संस्था धरान 17 अस्तिदेखि मलाई भनिराख्नु भएको थियो, तपाईँको पालो परेको बेलामा चाहिँ हामीलाई श्रमदाताहरूलाई चाहिँ जति परे पनि खर्च भए पनि बिल पेस गर्नु होला, अनि त्यसले गर्दा बिहानको खाजा चाहिँ हामी दिन्छौँ भन्नुभएको थियो मेरो दिकुको छोरीले होइन। अनि विद्याटोल विकास संस्था धरान 17 आजको खाजा पानी चाहिँ उहाँहरूले चाहिँ अब सौजन्य गर्नुभएको छ। 50 कार्टुन पानी अनि 13 कार्टुन के अरे वाइवाई, 65 केजी चिउरा अनि 10 केजी भुजा अनि 10 केजी भुजिया। अनि अस्तिको पटक चाहिँ पुगेन क्या, अनि कतिले चाहिँ कम्प्लेन पनि ए अब यस्ता पो दिँदैन रहेछन् भनेर चाहिँ के अब उयो गरेँ, योचोटि त होस् पुग्ने गरेरै दिउँ भनेर चाहिँ आज चाहिँ मजाले चाहिँ अब खाजा पनि सबैजनालाई पुग्ने गरेर नै बाँडियो होइन। आज हाम्रो चामल 200 केजी लिएको छु, 8 बोरा लिएको छु होइन। आज सदाको भन्दा आज चामल पनि अलिकति महँगो खालकै लिएको छु, तिनकुनेको मिलमै गएर लिएको छु योचोटि चामल होइन। कहाँ चाहिँ पाउँदो रहेछ, म चाहिँ जहाँ 1 रुपियाँ भयो भने सस्तो दिन्छ म चाहिँ त्यहाँ किन्छु क्या। थोरै भयो भने हामीले धेरै किन्दा त कमसेकम 2-3 किलो मासु आउन सक्छ होइन। अनि अब कसैले चाहिँ अब 560 भन्दा मासु दिँदैनन् अनि अहिले मलाई चाहिँ अब 500 के अरे 60मा 1 केजीमा 20 रुपियाँ उफ्रियो, 5 केजीमा त 100 रुपियाँ भयो होइन। म चाहिँ जहाँ अलिकति भयो भने सस्तो गर्छ अनि हामी चाहिँ त्यहाँ किन्छौँ क्या। हामी चाहिँ सागसब्जी किन्दा पनि प्रायः गरेर यहाँ मेरो के अरे बुहारी छ अनि राजुके भाइ छ होइन। म चाहिँ सबै उयो बनाएर लेखिदिन्छु अनि कोही कोही बेला चाहिँ म पनि जान्छु प्रायः गरेर दुईजनाले किन्छन्।
उहाँहरूले किन्नु
अनि त्यो बजारमा गइसकिसकेपछि राजुके अनि खानाको लागि दुईजना, अनि त्यहाँ गइसकिसकेपछि चाहिँ श्रमदातालाई खुवाउने हो भनेर त गइसके सबैले चिन्छ क्या सब्जी बजारमा।
है
हामी चाहिँ पहिला सोध्दै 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 जान्छौँ अनि त्यसपछि जहाँ सस्तोमा दिन्छ त्यहाँ किन्छौँ क्या। हजुर पन्जा छ अनि ऊ त्यहाँ छ, लिएर आउनु त। हामी चाहिँ त्यसरी गर्ने गरेको छौँ होइन। प्रायः ऊ त्यहाँ छ निलमा दिदी, म एकछिन दिइहाल्छु ल। यो पन्जाको बारेमा
ल हाम्रो शिव नानाले चाहिँ जानकारी दिइराख्नु भएको छ कसले साथ सहयोगबाट।
मैले चाहिँ काम गर्नेहरूलाई चाहिँ अहिले पन्जा पनि वितरण गर्ने गरेको छु क्या।
यहाँ स्पेसली किचनमा।
स्पेसली किचनमा चाहिँ किचन चाहिँ संरक्षण यो चाहिँ हाम्रो सत्यकला गुरुङ दिदी, आदरणीय दिदी साहित्यको उहाँले अब अस्ति यो चाहिँ 10 केजी युकेदेखि ल्याइदिनु भएको होइन।
हजुर। ओहो, युकेबाट आएको।
युकेदेखि नै ल्याउ यो विशेष गरेर सरसफाइ अभियानमा चाहिँ बाँडिदिनु होला भन्नुभएको थियो। मैले सरसफाइ अभियानमा पनि मैले दुईचोटि दिइसकेँ, मैले खटाइ खटाइ दिइरहेको छु होइन। अनि मैले चाहिँ यहाँ विशेष गरेर दिनु त विशेष गरेर किचन टोलीलाई अब होइन हातले नै अब खोर्सानी चाहिँ अब काट्नुपर्ने हुन्छ होइन, हातले नै अब सलादहरू बाँड्नुपर्ने हुन्छ होइन। मैले चाहिँ यसरी उहाँले पठाउनु ल्याइदिनु भएको एकदमै राम्रो पन्जाले चाहिँ खानामा होइन। मास्क पनि थियो, मास्क चाहिँ सिद्धियो, मास्क पनि अब चाहिँ म फेरि पनि सौजन्य कसैले माग्नु पर्नेछ। बोल्दै गर्दाखेरि थुक छिटिन सक्छ होइन।
पक्कै पक्कै हो।
अस्ति नै चाहिँ मैले मास्कहरू पनि पुरा बाँडेको थिएँ, मास्क चाहिँ सिद्धियो, यो पन्जा चाहिँ अझै पुग्छ। ल उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो साथी
हजुर दिदी, अब अहिले जुन खानाको चाहिँ एक प्रकारको लाइन हुन्छ नि होइन दिदी, कस्तो छ अहिले तपाईँको?
खानाको लाइन अब आज हजुर पालो नपाउने।
हजुर, पालो नपाउने के, पालो नपाउने के दाताहरूले?
अब आज चाहिँ एक साइडमा भेज, एक साइडमा चाहिँ
होइन होइन, जस्तै दाताहरूले।
ए दाताहरूले अब यस्तो छ।
हजुर
अब लाइनको लाइन जब मलाई संयोजक बनाउनु भएको थियो होइन, मलाई संयोजक बनाइसक्नु भएपछि लगभग 8 महिनाको हाराहारी भयो होइन। त्यसमा मैले आजसम्म मैले अब खानाको पैसा पुगेन भनेर मैले कहिले पनि मैले हाम्रा दत्त गुरुलाई पनि मागेको छुइनँ, दिनेश दाजुलाई पनि मागेको छुइनँ होइन। अनि मैले चाहिँ आफ्नै अब अहिले चाहिँ अब पालो भन्दैछु त, यो 3-4 महिना अगाडि पठाउनु भएको पैसाले चाहिँ बल्ल पालो आयो होइन। कोही दाता चाहिँ कस्तो हुनुहुन्छ भने म आफ्नै हातले खुवाएर जान्छु, मलाई दिनुहोस् न भनेर चाहिँ प्राथमिकता पनि दिनुपर्छ, एक नम्बर कुरा। अनि अर्को कुरा के हुन्छ भने जन्मदिनको अवसरमा खुवाइदिनुहोस् है भनेर भनेपछि उहाँलाई त्यस्तोलाई पनि प्राथमिकता दिन्छु। अनि अर्को कुरा होइन अब के अरे हाम्रो वर्ष दिने तिथि होइन, तिथि अब हामीले चाहिँ अब त्यस्तोमा म त दुइटालाई चाहिँ विशेष गरेर दुइटालाई प्राथमिकता दिन्छु। जन्मभन्दा पनि मृत्युको तिथिमा खुवाउनेलाई म एक नम्बर प्राथमिकता दिन्छु। दुई नम्बर अब म खुवाउँछु लाखौँ खर्चमा जतिसुकै खर्च लागे पनि खुवाउँछु भन्नुहुन्छ भने उहाँहरू जाने मान्छेलाई चाहिँ खुवाउन दिनुपर्छ, उहाँहरूको इच्छा र चाहना पुरा गर्नुपर्छ होइन। लाइन त अहिले त्यत्तिकै नै छ होइन।
है,
मैले कोही बेला झगडा पनि पर्नुपर्ने हुन्छ होइन, अब उसको लागि पालोको लागि।
हो,
अनि तछाडमा त जति विरोध गर्छ नि त्यति तछाड मछाड छ के खाना खुवाउनको लागि।
अहो,
मेरो यस्तो यस्तो डायरीहरू त मेरो दुइटा भरिसक्यो क्या खाना खाजा।
हजुर दिदी,
अहिले चाहिँ म चाहिँ पाइपको अभियानमा छु, लगभग मैले 15 लाख बराबरको चाहिँ मेरो पुग्न लागेको छ खानेपानीको पाइप।
हजुर दिदी, अब अन्तिममा सम्पूर्ण दाताहरूलाई के भन्नुहुन्छ दिदी?
अब अन्तिममा सम्पूर्ण म दाताहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूको विदेशमा बसेर होइन आफ्नो कार्यव्यस्ततालाई थाँती राखेर आफूले भोक पोकै भनेको समयमा सुत्न पाउनुहुन्न, भनेको समयमा भोक प्यास पनि मेटाउन सक्नुहुन्न। त्यस्तो गरी गरी पनि दुःख गरेर परिश्रम गरेर खुन पसिना बगाएर पठाउनु भएर हामीले यसरी हाम्रो मेयर हर्क साम्पाङको कामहरूलाई सफल पार्न निम्ति यसरी सहयोग गर्नुभएकोमा तपाईँलाई हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु। र तपाईँले जुन विश्वासपूर्ण पठाउनु भएको चाहिँ अब रकमहरू चाहिँ कुनै पनि तलमाथि हुने छैन। यसरी दाताहरूलाई विभिन्न होइन, म चाहिँ कस्तो छु भने फेरि बनाइदिएको छ, आएको छ कि दिएको त हो भनेर चाहिँ म त्यस्तो चाहिँ लापरवाही कहिले पनि गर्दिनँ होइन। अब अहिले त फेरि विभिन्न किसिमको दाताहरू के अरे श्रमदाताहरू पनि आउनुहुन्छ, कोही कोही चाहिँ मासुको लाइन देख्दाखेरि पनि घिनाउने हुनुहुन्छ। अनि आज त हामी छुट्टै छुट्टै नै हामी त्यस्तो दाताहरू पनि आउनुहुन्छ, के अरे श्रमदाताहरू पनि आउनुहुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ अब उहाँहरूको इच्छा चाहना साथै उहाँलाई चाहिँ खुसी पार्ने हिसाबले हामीले काम गरेछौँ र तपाईँले दिनुभएको माया सहयोगप्रति चाहिँ हार्दिक धन्यवाद भन्न चाहन्छु।
हस्, धन्यवाद दिदी।
हस्, धन्यवाद दिदीज्यू, धन्यवाद
र विशेष गरेर तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। किन भन्नुहुन्छ भने तपाईँहरूकै कारणले गर्दाखेरि हामीलाई संसारको कुना काप्चाबाट हेरिराख्नु भएको छ र विशेष गरेर मिडियालाई पनि म धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
हुनुहुन्थ्यो शिव बान्तावा।
दर्शकवृन्द, अहिले चाहिँ हाम्रो शिव बन्तवा दिदीज्यूले सबै जानकारी दिनुभयो र आजको श्रमदाताज्यूहरूको लागि कसले कहाँ कहाँबाट सहयोग गरिदिनु भएको छ भन्ने विषयमा सबै जानकारी दिनुभयो। र आज चाहिँ खाना पनि एकदम भेराइटी रहेछ र मासु, सुँगुरको मासु, त्यसै गरी कुखुराको मासु, त्यसै गरी अनि पनिर र त्यसै गरी झिङ्गे माछाको रहेछ। र भेज खानेलाई छुट्टै लाइन आज र मासु खानेलाई छुट्टै लाइन भन्ने पनि जानकारी दिनुभयो। र यहाँ यसरी प्याजहरू काटेर छ र यहाँ लाउनु पनि हुँदैछ। यहाँ मोटर, ओहो सबैजना यसरी।
भाइ तपाईँहरू पनि जानुहोस् है त्यहाँनिर यो खानालाई।
अनि यता हाम्रो दिदीज्यूले चाहिँ सुँगुरको मासु पकाउनु हुँदैछ धमाधमी, होइन दिदीज्यू?
हजुर,
जे होस् हाम्रो दिदीज्यू एकदम भेज हो होइन, तर तापनि उहाँले चाहिँ फेरि मजाले मासुहरू चिकनहरू सबै पकाउनुहुन्छ, यति मिठो पकाउनुहुन्छ उहाँले, फेरि आफूले नखाए पनि क्या। जे होस्
खाने मान्छेलाई मिठो लाग्ने हो होइन।
जे होस् खुसी लाग्छ।
पकाउन चाहिँ पकाइरहन्छु होइन।
धेरै धेरै मेहनती दिदी हुनुहुन्छ। प्रत्येक शनिबार भान्सेमा उहाँ लगभग कति 2 वर्ष भइसक्यो दिदी तपाईँ?
हजुर, लाग्यो लाग्यो लाग्यो।
लाग्यो 2 वर्ष हो, नागिसक्यो हो। नखाने म रेगुलर है,
रेगुलर छौँ, शनिबार त आउनै हुँदैन।
है
शनिबार त घरमा यत्रो यत्रो भाँडामा भात पकाउनु मन लाग्दैन।
बानी भइसक्यो है।
खेलाची जस्तो लाग्छ क्या।
अब यो ठुल्ठुलोमा होइन, यहाँ 1000 2000 जनालाई पकाउने बानी है।
हजुर, यत्रो यत्रो सब्जी चलाउनु पर्छ, घरमा यतिले पुग्छ, अनि के गर्नु, के पकाउँदैछु जस्तो फिल हुने क्या।
ओहो अनि ए आफूलाई
हजुर, त्यो बानी परिएछ क्या त्यस्तो।
अह पकाएको।
कस्तो मजा दाइले डोकोमा ल्याउनु भयो दाउरा।
कहाँबाट दाउरा चाहिँ ल्याइँदैछ? छिमेकीले हो?
यहीँ किन्नु भयो होला।
ए ल, खुसीको कुरा हो, दाउरा पनि होइन पाइँदो रहेछ।
कस्तो राम्रो दाउरा है।
जे होस् राम्रो, गजबको क्या। र यो दाउरामा 3 चुलामा पकाउनु हुँदैछ।
तिन चुलालाई पनि कतिवटा पाँच चुला पो बनाइएछ।
अनि 5 चुला है, आमामा हो हो एकदमै जे होस् हो।
हजुर, पाँच चुला बनाइयो, ठिकै छ। अब यति नगरी पनि अब ठिक्क आइपुग्दाखेरि चाहिँ पाकिराखेको भेट्दाखेरि उहाँहरूलाई पनि सजिलो, र हामी पस्काउनेलाई पनि फेरि पकाऊ भन्नु मन पर्दैन क्या।
पक्कै परेन हो, एकैचोटि पकाएर रेडी गरेर राख्यो भने होइन हजुरहरूलाई पनि अलिकति सहज हुन्छ नि त होइन, नआत्तिएर फेरि है।
हजुर, एकैचोटि हजुर सहज पनि हुन्छ। यो पाक्दै गरेको तपाईँहरूले विश्वलाई देखाइदिनुहुन्छ होइन, आनन्द हुन्छ क्या।
सो पक्कै पनि सो एकदम है। ल यत्रो गर्मीमा यत्रो आगोको भुब्रोमा होइन पकाउनु हुँदैछ हाम्रो दिदी।
तपाईँ खानुहुन्छ होइन?
म त सुँगुर म खान्छु, म त अब राइनी पऱ्यो नि त, च्याम्लिङ।
हो नि त, म नि राइनी तर होइन, तर अलिक थापेन क्या मलाई,
कतिले चाहिँ तपाईँ चाहिँ अब खानु न, मेरो बहिनीले पनि खाँदैन र एकदम हो, नफापेपछि त खानु पनि हुँदैन।
थापेन के मलाई।
पक्कै यस्तो दामी पकाउनु हुँदैछ हाम्रो दिदीले। वाउ आज ए ओके ल है, खाना आउनुहोस् है।
खाना आउनुहोस् है यसरी।
अरू पुरा पाइप बोकेर थाकिरहनु भएको होला कता कता। अब तपाईँहरू टक्क पाइप बोकिसकेर आउँदा यहाँ यति राम्रो यति मिठो खाना पाक्दैछ, हाम्रो दिदीले पकाउनु हुँदैछ यो सुँगुरको मासु 60 किलो होइन दिदी?
हजुर, यो आधी हो, आधी, अब अझै बाँकी छ।
अह यो आधी, अझै आधा बाँकी छ। ओ my God,
प्रत्येक हप्ता प्रायः जस्तो मासु पकाउने जिम्मा आउँछ।
तपाईँकै छ है?
यसचोटि मैले चामलिङलाई सम्झिएको छु क्या।
हो ए हो,
चामलिङ तपाईँ पनि हो होइन, तपाईँ पनि अस्तिको बाजी चाहिँ दुईजनाले
पक्कै पक्कै एकदम
दिदीले घरमा भातै पकाउनु बिर्सिनु भयो अरे।
पाल्दा।
एकदमै। ल मलाई एकदमै यहाँ गर्मी गर्मी भयो। ल
क्या दुब्लाउँछ मोटाको मोटाइ छ।
यहाँ दाल रेडी हुँदैछ, यहाँ भिजिसकेछ।
तर म पोकाएको त्यो वान थियो नि सर, पुरै घटेको थियो, 8 केजी घटेको थियो।
यहाँ चाहिँ भात पाकेर रेडी भइसकेको छ।
ल दर्शकवृन्द, अहिले चाहिँ हामी खाना पकाउने ठाउँमा छौँ र सकेसम्म चाहिँ हामीले जानकारी ल्याउँ र हाम्रो शिव नानाले सबै जानकारी दिइसक्नु भएको छ भनेदेखि सो कस्तो लाग्यो आजको भिडियो अन्तिमसम्म हेरिदिनु भयो हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्तै यस्तै नयाँ भिडियो लिएर आउने बाचा गर्दै अहिले चाहिँ म उमा चामलिङ राई तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, सबैको जय होस्, सबैको दिन शुभ रहोस्। को खाजाको चाहिँ कसले
दिदी सुरु गरौँ ल।
ल सबैजनालाई विद्या टोल विकास संस्था धरान 17 चाहिँ म एकदमै भुइँचरी सेवा नमस्ते सेवाहरू दर्जा दर्जा अनुसार चाहिँ म सेवा नमस्ते भन्न चाहेँ। र मेरो दिदीको छोरी मेरो दिदी बिम्मा दिदीलाई पनि म सेवा है। आजको सम्पूर्ण श्रमदाताहरूको लागि बिहानको खाजा चाहिँ विद्या टोल विकास संस्थाले चाहिँ गर्नुभएको छ। 65 केजी चिउरा, 11 12 13 कार्टुन वाइवाई, 50 कार्टुन पानी, अनि 10 केजी भुजा, 10 केजी भुजिया चाहिँ उहाँहरूले चाहिँ के अरे 15,000 बराबरको भनेर भन्नुभएको थियो। तर मैले चाहिँ अब कति ल्याउनु भएको छ होइन, अनि मैले चाहिँ अब उहाँहरूलाई चाहिँ बिल पनि छ, तर अब हामी सबै चाहिँ गरिदिनु होला भनेर भन्नुभएको थियो र त्यो छुट्टै। र उहाँहरूको संस्थालाई धेरै धेरै धन्यवाद। आज चाहिँ हाम्रो श्रमदातालाई खाजा पनि बेसरी दिएको, अनि बा त्यतिले पुग्दैन कि भनेर फेरि हामीले छुट्टै पनि 15 केजी चिउरा अनि 5 केजी भुजा पनि हामीले एक्स्ट्रा पनि फेरि उहाँहरूको बाहेक चाहिँ छुट्टै पनि ल्याएको थियौँ। त्यो पनि लागु भयो भनेपछि 72 केजी चिउरै मात्रै लाग्यो। तर 72 केजी चिउरामा अहिलेको हाम्रो खानामा चाहिँ सम्पूर्ण उहाँलाई पनि अहिले अनि उहाँहरूले चाहिँ के भन्नुहुन्छ सबै खाजा बनाएर दिनुभएको छ होइन। उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र साथै यहाँनिर 1200 सहयोग गर्नुहुने हाम्रा दाता हुनुहुँदो रहेछ श्री धनबहादुर राईको श्रीमती कुदिमसरी राईको चिनो चौताराको नाममा रु 1200 श्रमदातालाई खाजा खानुका लागि सानो सहयोग स्वरूप दिएको छौँ र उहाँको आत्माले स्वर्गमा बास पाउन् भनेर धरान 17 कटुवाल मार्ग उहाँले चाहिँ 1200 पठाउनु भएछ श्रमदाताको खाजाको लागि। उहाँलाई धेरै धेरै धन्यवाद। र हाम्रो दिदीलाई पनि केही दुई शब्द राखेर चाहिँ यो रकम चाहिँ हस्तान्तरण गरिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु।
हजुर नमस्कार। अनि यो अब म छोटखानी भन्छु होइन, धेरै बोल्नु त आउँदैन, तर पनि हाम्रो विद्या
हजुर हजुर, टोल विकास संस्था
टोल विकास संस्थाको तर्फबाट हाम्रो यो टेलो पनि हो। अनि त्यहाँबाट चाहिँ अब हामीले सबै यसरी यहाँ काम गर्ने श्रमदाताहरूलाई यसो खाजा खुवाउँ भनेर सल्लाह भएर हाम्रो अब टोलबाट, त्यही भएर यहाँनिर सबै मिलेर हामीले एक एक हजार उठाएर चाहिँ अब कतिले दिनुभएको छ कतिले।
श्रमदाताहरूलाई
अनि हाम्रो फेरि यो पनि छ, त्यो अलिक छोटकारी पनि म कुरा राख्दैछु। हाम्रो चाहिँ यो सत्रको समितिमा टोइलेट बन्दो रहेछ कि बहिनी, त्यहाँनिर चाहिँ श्रमबाटै बन्दैछ भनेर सुनेको।
हजुर,
अनि त्यहाँ पनि हामीले त्यसको लागि पनि उठाएको। त्यहाँ चाहिँ अब त्यहाँ पनि 15,000 दिउँ हाम्रो संस्थाबाट भनेर त्यहाँ पनि हामीले एकैचोटि उठाएको। अनि यहाँ चाहिँ हामीले अब आजको खाजा चाहिँ कति लाग्छ त्यति चाहिँ हामीले नै गरौँ भनेर चाहिँ हाम्रो यहाँ दिदी बहिनी सबै भएर चाहिँ हामीले यसरी उठाएको छौँ। र अब फेरि पनि आउने दिनहरूमा यसो खाना पनि खुवाउने भने हामीमा त्यसमा पनि छौँ हाम्रो टोल विकासले। र यो चाहिँ अब म यति नै म मेरो कुरा राख्नु, यहाँ बहिनीलाई म हस्तान्तरण गर्दैछु।
ल कति छ दिदी त्यो पनि भनिदिनुहोस् न।
यहाँ कति छ भने यहाँ 1200 दिएँ मैले होइन,
हजुर,
15,000 16,200 हुन्छ है बहिनी। हजुर 16,200 चाहिँ यहाँ बहिनीलाई, शिव बहिनीलाई
16,200 हुन्छ।
हस्तान्तरण।
हस्तान्तरण गर्दैछु।
ल त्यो सम्पूर्ण समितिलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै हाम्रो शङ्कर भाइलाई पनि दुई चार शब्द
शङ्कर भाइ चाहिँ हामी
अब यो चाहिँ
शङ्कर भाइकै टोलबाट यो
ए हो है,
ए
उहाँ नाना चाहिँ हाम्रो चाहिँ अब समिति अस्ति गठन गरेको थियो।
गर्नुभएको छ होइन।
अध्यक्ष पनि हुनुहुन्छ त्यो मेरो एरियामा।
ए
र नानाले चाहिँ अब के भन्नु भने अब खाजा चाहिँ हामीले अब खाना अहिले तत्कालै खुवाउनु नसक्ने, खाजा चाहिँ भोलिको लागि शनिबारको लागि खुवाउँ भनेर फोन गर्नुभएको थियो। एकदम राम्रो कुरा नाना। ल एक एक गरेर हजार बन्छ, थोपा थोपा गरेर चाहिँ समुद्र बन्छ होइन। हामी सबै जुट्यो भने, हामी सबै मिल्यौँ भने त अब तपाईँको देश बनाउनु होइन, यो त अब त्यत्तिकै चाहिँ उयो गरेको होइन, पिकनिक खानु यो रमाइलो गर्नु आएको होइन नि त हामी त होइन। त्यसो भएको हुनाले एकदम राम्रो काम अब नानाले गर्नुभएको छ। नानालाई अब हाम्रो टोलको चाहिँ अध्यक्ष हुनुहुन्छ, उहाँलाई हामीले सपोर्ट गर्नेछौँ होइन। यो हाम्रो तर्फबाट भनौँ न, हाम्रो एरियाकोबाट चाहिँ आज चाहिँ हामी खाजा चाहिँ भएको छ। उहाँहरू सबै हुनुहुन्छ, उहाँ नानाहरू अब श्रमदानमा पनि प्रायः जस्तो उहाँहरू आइराख्नु भएको छ। धरान 17बाट तपाईँको हाम्रो मेयर साहबलाई चाहिँ सबैभन्दा धेरै चाहिँ 17बाट नै सपोर्ट छ, किनभने 17बाट धेरै अब अलिकति विरोध पनि आयो होइन मेन मान्छेले नै। त्यसो भएर पनि 17को जनताहरू चाहिँ यो के हो भनेर बुझ्नुभयो क्या, छिटै बुझेका छन् भन्छ। ल त्यति हो।
हस्, धन्यवाद।
ल त्यसै गरेर जाँदा जाँदै मैले अर्को कुरा पनि थपेँ। आजको खाना बलराम राई, दिपा राई, छोरा निमेश राई, धरान 17 बगान टोल उहाँले 50,000 पठाउनु भएको थियो युकेबाट। त्यसै गरेर सूर्य राजवंशी अनि पाल्पा जबकडी हाल युके उहाँले 50,000 पठाउनु भएको थियो। मासु माछा नखानेलाई बा के अरे झिङ्गे माछा, ब्रुनाईको माछा पठाउनु हुने हाम्रा दाता हुनुहुन्छ गङ्गा लिम्बू अनि धरान 17। र उहाँले चाहिँ आफ्नो दलमान लिम्बू, फुलमाया लिम्बू आमाको बाउआमाको नाममा सधैँ उहाँले हामीले सहयोग गरिराख्नुहुन्छ। र त्यसै गरेर आजको खाजा टोल विद्या टोल विकास समिति संस्था त्यसै धरान 17, त्यसै गरेर आज एउटा संस्था 3जना व्यक्तिकोले सहयोग गर्नुभएकोबाट हामीलाई यी माछा यहाँ फुरिँदैछ, हामीले दातालाई देखाउनु पर्छ होइन। आज हाम्रो दाताहरूले पठाउनु भएको सहयोग अनुसार आजको हजारौँ श्रमदातालाई हामी खाना यसरी म त एउटा के अरे भनौँ व्यवस्थापन गरिदिने मात्रै हो, उहाँहरू पकाउनु हुने हो होइन। यसरी माछा पुऱ्याउँदै हुनुहुन्छ, कोही मासु पकाउँदै हुनुहुन्छ, कोही आलुदम पकाउँदै हुनुहुन्छ, कोही दाल पकाउँदै हुनुहुन्छ, कोही भात पकाउँदै हुनुहुन्छ होइन। उहाँलाई धेरै धेरै फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद दिदीज्यू।
आज खानाको।